परेन।
त्यो परेन।
बा नआए नि हामी छौँ सम्हाल्ने, छोरा छँदैछ नि हामी छोरा नाति। बा आनन्दले बस्ने, घर खाने हो। नभए चामल तरकारी किनेर पठाउँछौँ हामी।
तर त्यो एउटा मान्छे घमण्डी, एउटा मान्छे
अनि के हो, शपथ ग्रहण कति बजे रे? 9 बजे होइन? अब कति मिनट बाँकी छ?
लक्ष्मी दाजु 9 बजे हो, 9 बजे हामी
हो, 9 बजे हो, 9 बजे हो। अब रमाइलो गर्नुपर्छ।
एक हप्ता अगाडि कसैले कल्पना पनि नगरेको चिज।
कहिलेकाहीँ त मलाई त
अब केही न केही कसै न कोही न कोही त आउनै पर्यो होइन, हामीले रमाइलो गर्नुपर्छ क्या, जे आए पनि राम्रो भन्नुपर्छ। अब
त्यो त मैले बाघको कुर्सी हेर्नु न अस्ति लुकाएर पर लुकाएर राखेको थिएँ हेर्नु त।
कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के लाग्छ भने यो सपना देखिरहेको थिएँ कि भन्ने जस्तो लाग्छ कि यो सब चिज यति छिटो यति छिटो यो डेभलप भयो नि, दुई चारवटा कुराहरू दुई चार दिनमै यो नसोचेको एउटा भनौँ न, इभन जेनजीहरूले नसोचेको कुरा भयो कि
यो विश्व इतिहासमा नभएको कुरा।
पहिला एकचोटि क्लब हाउसमा पहिलो महिला प्रधानमन्त्री रियासिस भनेर नि कुरा उठाएको थियो है, त्यो मैले स्पष्ट सुने हो है।
प्रधानमन्त्री सबै भनौँ न।
एलेक्स सरले भनेको कुरो चाहिँ छुट्टै हो के।
मैले नेपाली सेनाको के भयो होला? मैले नेपाली सेनाको क्लियर कुरा उनीहरूको अब भन्ने एउटा गर्ने एउटा भयो, अर्थात् परिस्थिति काबु बाहिरको भएर लिनु पर्यो भने मात्रै होइन। नेपाली सेना चाहिँ उनीहरूको स्कुलिङ नै के छ, हामी राजनीतिमा होइन, राजनीति गर्ने हामी होइन, राजनीति चाहिँ सेनाले नै बुट बजारला भन्ने कुरोमा चाहिँ त्यो कुरो चाहिँ मैले सेनाहरूकै उच्च पदस्थ अधिकारीहरूबाट सुनेको हो क्या प्रोग्रामहरूमा। हामी चाहिँ देश र जनताको लागि हो, राजनीति हाम्रो पाटो होइन, हामी चाहिँ देश जनता नै हेर्ने हो भन्ने कुरा पटक पटक सुने हो।
त्यो चाहिँ हो। अघि एलेक्स सरले भनेको कुरा मलाई एउटा कुरा थप्नु मन लाग्यो। कसैलाई सपनाबाट निस्के जस्तो लाग्यो होला, के भयो भने जस्तो, कसैलाई चाहिँ सपनाभित्र प्रवेश गरे जस्तो लाग्यो होला, म विपना छु कि सपना छु प्रवेश गरेँ यार भन्ने। कसैलाई चाहिँ सपना देखिराखेको मान्छे, मिठा सपना देखिराखेको मान्छे एकैचोटि छाँगा हुन्छ नि त्यो भिजिया उसमा कि बिस्तारा जागे चाहिँ गरेर तेरिका कहाँ यार कस्तो मिठो सपना देखेँ त यहाँ जागियो यार भन्ने जस्तो भयो होला। दुई थरी भयो होला। कसैलाई फेरि के हो यो, के भइरहेछ, म एकाएक नसोचे बेला कहाँ यो प्रधानमन्त्री बन्ने कुरो आइराख्यो भन्ने भयो होला फेरि।
ठ्याक्कै तपाईँले भनेको कुरा सही हो, तिनटै चार पोइन्टै सही हो।
मैले भने होइन, यो राजाले आँट गरेनन्, राजाको मुटु छैन, यिनी चाहिँ आउँदैनन् भन्ने
आउँछ।
अब यो राजा
राजा कहाँ आउनु, राजा आउनु परेर त राजाको मुटु छैन।
अब कुरा गर्दा हुन्छ नेप्सेको।
राजा उतै ठिक हुनुहुन्छ, किन आउनु पर्यो त? हामी राजा छँदै छौँ, हामी सम्हाल्ने हो नेपाल देश।
राजाले हेर्नुहोस् काम गर्न सक्दैन।
राजा अर्को चरणमा है, राजा अर्को चरणमा।
अब राजा
हिरोको रोल पछि हो है, हिरोको रोल पछि।
शुक्रबार र शनिबार।
सेनाले यत्रो सपोर्ट गर्दा पनि आएनन् भनेपछि अब राजा कहिले आउँदैनन्। अब
सही हो, हिजो त राजामा त उचालेको थियो त दिनभरि रातभरि, ए सिद्धिसक्यो नेपाल राजै आउँछ राजा।
पाण्डेजीको बुलाओ, पाण्डेजीको बुलाओ।
सेनाले त्यत्रो सपोर्ट गर्दा पनि हेर्नुहोस् आँट गरेनन् राजाले।
लक्ष्मी सर के हुन्छ त्यो जनआन्दोलन पछि के भएको थियो लक्ष्मी सर?
धर्का सर खास चाहिँ राजाले के भनेको थिएन, म आउँछु भने होइन, तिमीहरूले मलाई जति गरेर निकाल्यौ त्यसको दुई गुणा तिमीहरूको बेइज्जत हुने गरेर निकाल्छु, म राजा बन्दिनँ।
सबैले ल्याउन
मार्केटमा भोलि के हुन्छ भन्ने कुरा कसैले जान्दैन भने जस्तो राजनीति पनि भोलि के हुन्छ, देशमा के हुन्छ नि कसैले जान्दो रहन्छ है।
मलाई सबै थाहा थियो।
त्यो त नले सर राम्रो काम गरेपछि त्यस्तो स्वतन्त्र छ।
भन्दै बस्दै गरेको थिएँ, कसैले
त्यो त ज्योतिषले त जहिले गर्छ त्यसले सर, ज्योतिषले गरेर मिलेछ त।
अब समय आइसक्यो, हाम्रो पाण्डेजीलाई हामी खोज्नुपर्छ।
पाण्डेजीलाई नखोज्दा यार छोडिदिउँ यार अब।
ल बधाई छ है, ल सबैलाई बधाई छ। ल
सबैलाई
सर हजुरलाई पनि बधाई छ,
सबै साथीहरूलाई बधाई छ।
नयाँ
भोलि कर्फ्यू छ छैन?
फेरि
कुन स्टकले सर्किट हान्ने भयो?
मात्र हो बरु सांसद।
ए भोलि कर्फ्यू छ, भोलि कर्फ्यू छ छैन। भोलि बिहानै उठेर पुरेतलाई लिन जानु छ कोटेश्वर सर्किट।
हुन्न दाइ, हुन्न।
भोलि त खुल्छ लक्ष्मी गुरु, भोलि त खुल्छ।
कहाँ त्यो आर्मी
सब हामी एक हो, सब नेपाली एक हुनु। यो 75 17 जिल्ला
समस्या समाधान भइसक्यो।
गुरु लिन जान पायो, गुरु लिन जान पायो।
केपी ओलीले भने अब महिला प्रधानमन्त्री नेपालमा पहिलो हुन्छ भनेर केपी ओलीले भने अब गाली नगर्नुहोस् है। अब
त्यो चाहिँ ठ्याक्कै मिल्यो है, नल गाई सर, त्यो चाहिँ मिल्यो।
त्यति चाहिँ बुढाले मिलाएछन् अन्त्यमा।
यो योजना
बुढालाई हामीले किन दिने बेला ट्याक्क तिलाञ्जली
कसैले नसोचे बेला नाम लेखिदिएको एलेक्स सर पनि पहिला त जुत्ला के
यो योजना यो योजना ओलीको हो है, यो ओलीले नै हो। यो जेनजीलाई उचाल्ने अनि सामाजिक सञ्जाल बन्द गर्ने अनि उनीहरूलाई तताउने अनि टाउकामा हान्ने, यो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई ल्याउने जम्मै योजना ओलीकै हो है।
फाल्टु कुरा नगरौँ।
ढुँडो अविनाश भाइ।
तर त्यो के अरे देउवालाई दिनभन्दा त बरु यतै दिन्छु भन्न पनि पाए, त्यो त छुट्टै
ए राजन गुरु यस्तो मान्छे त्यो
हामीलाई हामी छौँ त नि बाको कुर्सी
त्यो 25 त्यो 55-60 जना त्यो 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 मृत आत्माको प्रति चाहिँ यसरी चाहिँ धावना बोलाउनु।
हामी भन्ने म त्यो उनीहरूको आत्माले चिर शान्तिको कामना पाओस्।
त्यो त अर्को सरले भन्नुभएको मैले तर एउटा कुरो चाहिँ के भन्दा देउवालाई चाहिँ त्यो चाहिँ हो भुइया सरले भनेको कुरो सही हो। त्यो हाम्रो अघि अर्को सरले खिची गर्नुभएको थियो एउटा क्या, त्यो देउवालाई चाहिँ कुनै हालतमा दिन्थेनन् कि यिनले, त्यो हामीले पहिले घोषणा गरेको चिज हो होइन। देउवालाई यो सत्ता मरिगयो हस्तान्तरण गर्ने थिएनन्, यो माहौल नआएको भए पनि त्यो चाहिँ कन्फर्म थियो।
हो त्यो सत्ता हस्तान्तरण गर्न चाहिँ एकदम गाह्रो अवस्थाको भएको मान्छे चाहिँ हो।
होइन
होइन, मार्केट के हुन्छ ल, ठ्याक्कै मिलाउनेलाई चाहिँ म गुरु माने।
पहिला पनि
अब
ओलीले त हिजै भनिसक्यो अरे देउबाजी, ओलीले त हिजै भनिसक्यो अरे देउबाजी मैले भने भन्दा चाँडै समय छोडिदिएको छु, म एकदम इमान्दार मान्छे हो, प्रधानमन्त्री खान जानुहोस् भनिसक्यो अरे हिजो।
ल रिया दिदी तिमी आऊ है, अमेरिकाबाट आऊ तिमी चाहिँ सेकेन्डमा चाहिँ उहाँ कुन मन्त्रालय दिने भनेर खबर भइरहेछ हेर, महिला बाल कल्याण मन्त्री दिने भनेर चाहिँ दिउँसो कुरो भएको थियो।
त्यो त हामी सिमन्तीमा सोनामा कति फस्या छ रिया दिदीले गर्दा।
तपाईँहरूले होइन,
रिया दिदी सिमन्तीमा फसिया छ।
ढिलो आउँदा राज्य मन्त्री मात्र मिल्ला है, ढिलो आउँदा राज्य मन्त्री मात्र पाउनु होला।
त्यहाँ हजुरहरू छलफल गर्नु, जेनजी जेनवाई को को हुनुहुन्छ, कन्फर्म भयो दिदी ल आऊ भन्नु, म काट्छु। फेरि मेरो अलि अब गाह्रो छ, भर्खरै आएको छु, टिकट काट्नु ओर्नु पैसा खर्च हुन्छ, फर्किन
किराया हामीले पठाइदिन्छौँ दिदी होइन, किराया हामीले पठाइदिन्छौँ, आउनुहोस् तपाईँ होइन, टिकट हामीले काटिदिन्छौँ, तपाईँ आउनुहोस्।
भयो हुने छ यति घन्टाभित्र भन्नु नि, म भर्खरै टिकट काट्छु है।
होइन, टिकट हामीले काटिदिन्छौँ, तपाईँहरू त्यो झोला प्याक गर्नुहोस् त, लगेज प्याक गर्नुहोस् त।
अनि हाम्रो हर्क दाइ
हामी गरिदिनुपर्छ।
हर्क दाइ चाहिँ त्यो नाइट बस काट चाहिँ चढ्नु भयो कि नै त?
खै अनि तपाईँहरूले हेर्नुहोस्, सेनालाई धन्यवाद दिनुपर्छ हेर्नुहोस् होइन, तपाईँहरूले आर्मीलाई, नेपाल आर्मीलाई अलिकति ढिला गरे पनि
एकदम एकदम यो विषम परिस्थितिलाई चाहिँ एकछिन यो विषम
एकदम सल्युट 1000% सलाम
जनताको नासो जनतालाई फर्काइदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
एकदम यो विषम परिस्थितिमा यसरी ट्याकल गरेर शान्ति सुव्यवस्था सहित चाहिँ फेरि नासो चाहिँ जनतालाई फर्काइदिनु भएको छ। यो भनेको चाहिँ इतिहासमा चाहिँ बारम्बार चाहिँ सम्झिने छ। हेर्नुहोस् अहिलेको प्रधान न्यायाधीशलाई, उहाँ चाहिँ एकदम महान
गुरु, एकदम 100 वर्षमा एकचोटि फर्किन्छ यस्तो कुरा।
सङ्कटकाल लगायत अरू के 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 सोच्न भ्याइसकेका थिए हेर्नुहोस् होइन। अब गर्न चाहिँ खोजेको भए पनि लास्टमा चाहिँ उहाँहरूले चाहिँ फाइनल डिसिजन चाहिँ राम्रो गर्नुभयो।
फागुन 21मै भनेर आइसक्यो त चर्चा फेसबुकतिर, के हो कुरो?
आर्मी दाइलाई कसले भन्छ छिनछिनमा नयाँ नयाँ न्युज ल्याउनुहुन्छ त।
फेसबुक आइछ।
राजा र काङ्ग्रेस हुँदाखेरि त्यो सङ्कटकाल घोषणा गरे होइन अनि
ठिक छ त, के भयो
त्यो इन्भेस्टिगेसनतिर
सके त मिलाउन सकेन नि त।
अनि निर्वाचन गराउनु त दह्रो पैसा चाहिन्छ, हामीले पर व्यक्ति 10-10 रुपियाँ डोनेट कि 100
एकदम त्यो त एकदम रियायत गर्ने
अमेरिका हुनेले चाहिँ
तर देशको लागि भने गर्ने क्या,
$1000 चाहिँ गर्नु पर्यो हेर्नुहोस् मिनिमम
यति म्याक्सिमम जति पनि भनेर चाहिँ डोनेसन गरेर
रिया सिसले $1 हालेर टन्नै पैसा फिर्ता लिने विचार गर्नुभयो है, 10 रुपियाँ।
अनि बिएस सर, यो
मैले नेपालको सबै जनताको
हर्केले मैदान छोडे हेर्नुहोस् होइन, हर्केले मैदान छोडेर घाइतेहरू भेट्न गएछन्, घाइते जेन्जीहरूसँग भनेर अस्पताल गएर फोटो खिचेर हाले है। हर्के चाहिँ
ब्रिटिस आर्मीको हजुरहरूलाई भेट्न गयो बेलायती लाउरे उता उपनिवेश बसेका उता
घाइतेहरू भेटेको फोटो हालिसकेछन् हर्के। हर्केले छोडे मैदान। अब
गोर्खेलाई त कहाँ भेट्न जान्छ होला, गोर्खे लाउरेलाई के जान्थ्यो होला।
अनि धर्का सर, यो धर्का सर राजा आउनलाई तपाईँको अहिले
टेन्सन चाहिँ
के हो कुरो? सुदन पनि मन्त्री बन्ने भनेर आयो।
ठिक छ, बनाइदिए हुन्छ, एउटा सानोतिनो मन्त्री दिए हुन्छ।
विज्ञ अलिक जानेकोलाई दिनुपर्छ, सबै पार्टीको भयो भने दिनुपर्छ।
अभ्यास हुँदै गएपछि ठिक छ।
एउटा चाहिँ सामान्य बालबालिका अथवा चाहिँ एउटा चाहिँ सामान्य प्रशासन मन्त्रालय अथवा चाहिँ एउटा सामान्य मन्त्री दिए हुन्छ क्या, अथवा बिना विभागीय मन्त्री जे दिए हुन्छ।
एउटा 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 गर्ने मान्छेलाई दिनु पर्छ।
अनुभव ठिक छ।
गृह दिनुपर्छ बिहा सर, गृह।
गृह हुन्न,
गृह त के, गृह रमेश लेखकले त थिएन, अब गृह कसले थियो त?
गृह हुन्न,
दुई तिहारले नथिए गृह हुन्छ एकदम विज्ञ।
यार हाम्रो राजन सरले प्रधानमन्त्री चलाउँछु भन्नुहुन्छ यार, उसले गृह चलाउन सक्दैन। तपाईँ के कुरा
अर्थमन्त्रीमा अरू कलसबाट लानु पर्यो, कलसबाट लानु पर्यो, भएन।
गृह हुन्न।
जसले पढाउँछ त्यसलाई गृह दिन्छ।
मलाई यो बिहे के अरे हाम्रो यो बुल सर बोलेपछि मलाई त्यही त्यो नैतिक बाण गृहमन्त्रीको याद आउँछ, झपक्क झपक्क।
यो दुइटाको चाहिँ बोल्नै पर्ने भयो यार।
बुल सरको र राजन सरको चाहिँ कुरा कहिल्यै मिलेन यार, यो बुढाहरूको कुरा कहिल्यै मिलेन यार।
मजा आउँछ मलाई कि
मलाई पनि मजा आउँछ थाहा कि अचाल त साह्रै तिनीको मात्रै पक्षधर, उनीहरूको मात्रै कतार हुन्छ, पक्ष पोषण गर्न मात्रै खोज्ने बुल सरले मलाई
बेला बेलामा चाहिँ ठ्याक्क मिला
होइन। अब राजन सरले म प्रधानमन्त्री चलाउँछु भन्ने भन्न सक्ने यार, त्यसलाई सुदनले गृह चलाउन सक्दैन, त्यो त भएन नि त यार, हामीले विश्वास गर्नु भएन नि त्यसो त, अविश्वास।
होइन, हाम्रो यो बुल सरले चाहिँ यस्तो मिलाएर ट्याक्क टाइमिङमा चाहिँ राजन गुरुलाई ट्याक्क ट्याक्क टाउकोमा खोप्नुहुन्छ होइन, अनि त्यही कुरो चाहिँ फेरि एकदम रिसा पारामा चाहिँ राजन गुरु दिनुहुन्छ, यो चाहिँ मजा आउँछ कि ल।
बुल सर चाहिँ रिसाउनु हुन्न, राजन गुरु चाहिँ रिसाउनुहुन्छ कि त्यहाँनिर फरक
हो।
होइन, बुल सरसँग होइन, बुल सरका कुरा र त्यो पक्ष उहाँले जसको पक्ष लिनुभएको हुन्छ त्यो नैतिकवान पार्टी, त्यो काङ्ग्रेस
यी दुईटा बुढा त आन्दोलन भएको पहिलो दिन यति लडे यति लडे क्लब हाउसमा यी दुईटा बुढा यति लडे।
त्यस्तो भयो है।
यी दुईटा बुढाको
म चाहिँ अब हत्या हिंसा गर्नु हुँदैन भन्ने लाइनको मान्छे हो म चाहिँ होइन।
म पनि हो, हिंसा गर्न हुन्न भन्ने मध्येकै हो,
हिंसाको लाइनको मान्छे चाहिँ होइन।
आन्दोलनको समर्थन भन्ने यताउति अब त्यो त अब हुन्छ नि एउटा के भन्छ शान्तिपूर्ण आन्दोलन यस्ता उस्ती भन्न हो नि, तर सरकारले विपरीत अथवा जे जस्तो अवस्था होइन त्यसरी आदेश दिए। अब अन्तर्राष्ट्रिय कानुन सम्मत थियो कि थिएन, नेपाल कानुन सम्मत थियो कि थिएन, तिनी आदेश दिनेलाई तुरन्त छानबिन गराएर कडाभन्दा कडा कारबाही, त्यस सँगसँगै भ्रष्टाचारीको लाइन सुरु। अब चुनावी प्रक्रिया त छँदैछ, फाइलहरू खडा गर्नुतिर लाग्यो हुन्छ होइन सरहरू?
एकदम हो।
जेन्जीको एटलिस्ट 3जना 4जना 3जना चाहिँ हुनुपर्छ है, 7जना जस्तो लाग्छ मलाई चाहिँ, त्यो यङ मान्छेहरू।
विज्ञ साथीहरूलाई राखौँ न, सिकाउन हामी सिकाइहाल्छौँ, के हो र, जाने सरहरूले सिकाउनु पर्यो, विज्ञहरू सिकाउनु पर्यो, नजाने बच्चाहरूले त्यही हो नि त।
भयो नि हुन्छ,
कानुन पढेका सरहरू त कति छन्, कति कानुन त भइहाल्छ नि।
एकजना भए हुन्छ क्या, प्रधानमन्त्री छँदैछ त प्रतिनिधि त।
5जना अथवा 7जनासम्म बनाउने भन्ने कुरा सुनेको थिएँ हो, के के हो?
हुन्छ, 7 न 11जनासम्म बनाउ न।
कुलमान मन्त्री भयो अरे भनेको सुन्दा त केपीलाई कति रिस उठ्छ होला झन् है।
अनि त्यो त हेर्नु
कुलमान।
त्यो सबैलाई बिजोग हुन्छ नि मन्त्री
बिचरा त्यो ठ्याक्कै फर्क्यो क्या, नसोचेको र फर्क्यो अहिले।
त्यो अस्तिको खड्का होइन,
हजुर
एकचोटि त पानी छम्केर उठाउनु पर्छ यो तिनजनालाई त।
होइन त्यो अहिले के अरे प्राधिकरणको चाहिँ सिइओ के अरे के नाम
हो नि, एकदम सही कुरा।
एकजनाको घर जलाइदिएको छैन, सानो केटोको पनि घर
रे, के
हितेन्द्र देव
जलाइदिएको
साक्य रे?
शाक्य, हितेन्द्र देव शाक्य।
हितेन्द्र शाक्य, हितेन्द्र शाक्य।
अँ हो हो, त्यही हेर्न अहिले अब उसकै अर्डर मान्नु पर्ने,
घर जल्यो, खड्काको पनि खड्कालाई पनि फिनिस गरे, ओलीलाई पनि फिनिस गरे। जनताले मूल्याङ्कन चाहिँ गर्छन् है।
अब उसकै अर्डर कुलमानकै अर्डर मान्नु पर्यो हेर्नुहोस्।
अन्त त्यही जनता हो नि, पावरफुल जनता हो होइन त।
कति मरेको जुनी होला त्यहाँ त यो है।
तिनीहरू
त्यही त बरु काम गर्नु त बरु मागेर खान्छु भनेर हिँड्छन् क्या।
साथी तिनीहरूको।
उता घर जलाइदिए के अरे, उता जाइरे उ अरे अनुहारमा बस्नु पऱ्यो।
बागलुङ दाइले जस्तै बरु मागेर खान्छु भिखारी नभनेर जागिरै छोडे यिनलाई बियास कुरो त्यसले।
हो ठ्याक्कै त्यही त। तर हिँड्दैन कहाँ बस्छ हेर्नु, आनन्दले बस्छ।
हितेन्द्र मान शाक्यलाई नै गरे नि त।
अब बाको सिद्धियो काठमाडौँ ससुराली कान सिद्धियो, अब बालाई कसले वास्ता गर्नु?
निकालेको मान्छे मन्त्री
बाको
निकालेको मान्छे मन्त्री बसी खानु भयो त भने प्रगति त गर्नै हुन्न नि आफूले भन्दा अरूले त।
त्यसले राजीनामा दिन्छ होला है अब।
दिनु पऱ्यो भने काठमाडौँमा एमाले त अब
खै
कहाँ दिन्छ?
ल ल सिद्धो जस्तो भने
ऊर्जा मन्त्री बनायो भने त फरक कुरा भयो, ऊर्जा नै दियो भने चाहिँ फरक कुरा भयो।
ऊर्जै बनाउँछ होला क्या, ऊर्जै बनाउँछ होला उसलाई।
अब निकाल्न चाहिँ भएन, काम गर्न सकुन्जेल राख्ने, नसक्यो भने हटाइदिने
एक्सपर्टिज छ नि त।
तर फेरि अब कुलमानले गरेर त्यसलाई निकाल्यो भने चाहिँ फेरि अर्कै नजिर जान्छ क्या फेरि।
त्यो निकाल्यो भने उसको कार्यकाल
तर उसले त नैतिकताले आफैले छोड्छ होला क्या त्यो लाजले पनि।
तत्काल ऊर्जा मन्त्री नराख्न नि सक्छ है, तत्काल ऊर्जा मन्त्री नराख्न नि।
आफैले लाजले छोड्यो भने त्यो पनि अब हेरौँ न के हुन्छ, हामीले बोलेर भन्नु बाहिरबाट है।
जलस्रोत ऊर्जा सबै राख्छ एउटैमा।
कुलमान मन्त्री भएपछि दिपक खड्काले
लाजै मर्नु यार। एउटा कर्मचारी सरकारले भनेको मान्न पर्दैन कर्मचारीले भनेर कुलमानकै विषयमा त्यत्रो संसदमा सडकमा त्यति उ भयो, त्यही मान्छे मन्त्री बन्यो भने भोलि ती हिजोका मान्छेले
के भन्लान्,
ऐनामा कसरी हेर्लान् के?
ऐना होइन ल एलेक्स दाजु, अब के को ऐना हेर्नु, ऐना नहेरिकन कहाँ मेरो अनुहार ठिक छ छैन अर्काले हेर्न आउँछ
त्यही भएर कसैलाई यो गरिब छ तल्लो पोजिसनमा छ भनेर हेप्न हुन्न भन्थ्यो, त्यो साँच्चै हो कि?
हो नि, मान्छे एउटै हो क्या बराबर। शिक्षामा त
पैसोको मन्त्री को हो? पैसोको मन्त्री पैसोको मन्त्री हो।
हजुर,
हामीलाई त पैसोको मन्त्री चाहियो।
के भन बुझ्यो।
अर्थ
कुलमानलाई त अर्थ नदेला नि।
एलेक्स सर फुपूलाई
पैसा गर्न जाने दिनु पर्यो, यदि सयसम्म नोट गर्नलाई क्या राखिदिनु।
अर्थ त त्यो कानुनी सल्लाहकारलाई दिने नि त, के अर्याललाई?
ओम प्रकाश हो कि ओम प्रसाद अर्याललाई?
त्यसलाई गृह दिनुपर्ने।
होइन होइन, त्यत्रो कानुनको विज्ञ मान्छेलाई अर्थमन्त्री त यसो इकोनोमिक पढेको मान्छेलाई दिनुपर्छ।
कानुन दिनुपर्छ, कानुन दिनुपर्छ त्यसलाई त।
हो, उसलाई कानुन नै दिँदा ठिक भयो नि।
कानुन त्यो भन्दा नि गृह पनि हुन्छ क्या, गृह पनि हुन्छ,
हो,
परराष्ट्र पनि
गृह पनि ठिकै हो।
गृहमा चाहिँ अलिक दमदार मान्छे चाहिन्छ है, अलिक अडान भएको ड्याम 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 गरेर सक्नेवाला, लप्पन छप्पन नभएको कि।
सर, हामीले रामु बालाई पनि धन्यवाद भन्नुपर्छ उहाँले पनि अड्काउनु
बालाई धन्यवाद दिनुपर्छ है। अब
यो क्षेत्रमा सघाउने सबैलाई धन्यवाद दिनुपर्छ हामीले।
तिनटा नेताको
जे
नाटक गर्न खोजेका तिमीलाई थाहा
अहिलेसम्म
भन्ने लागेको थियो होइन, अड्काउन खोज्नु भएको थियो, तर बेलामा खोल्नुभयो। त्यो भएर रामु बालाई पनि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। हेर्नुहोस्, उहाँलाई चाहिँ उच्च सम्मान दिएँ मैले, हेर्नुहोस् रामु बालाई।
एकदम एकदम। अब उहाँले अहिलेसम्म के के कलङ्क अथवा जे जे आए पनि उहाँले चाहिँ यो सेफ ल्यान्डिङ चाहिँ अबको अवस्थामा चाहिँ उहाँले गर्नुभयो, यति भएपछि हेर्नुहोस्।
रामचन्द्र बाले नि एकदम गर्नुपर्छ है, एकदम 100% हामीले जीवनमा चाहिँ 100% इतिहासमा गर्नुपर्छ।
सम्झिने भयो इतिहास, हेर्नुहोस् इतिहासमा सम्झिने भइयो भनौँ न।
हजुर हजुर, बालाई चाहिँ सम्झिनु पर्यो नि।
कुन बा, कुन बा?
रामचन्द्र बा,
ठुल्बा के ठुल्बा?
अब
ठुल्बा रामचन्द्र बा प्रकाश दाईको
सङ्घीय चुनाव र स्थानीय चुनाव एकैचोटि हुने सम्भावना देखाएको छु अब चाहिँ।
हुन्छ, गरिदिनु भइहाल्छ नि त्यो त, के एकैचोटि एउटै भोटमा गरिदिने
लेख्नु भएको छ है। नेप्से 51 जनालाई हार्दिक श्रद्धाञ्जली पनि हेर्नुहोस् होइन, जुन हाम्रो चाहिँ देशका लागि चाहिँ ज्यान दिनुभएको छ उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास उहाँहरूको सपना पुरा होस् हेर्नुहोस् है।
पन्तबा खोइ भनेर लेखे फेरि एकजनाले फेरि।
ल यहाँ हेर्नुहोस्, अब यहाँ शङ्कर पोखरेलले के भन्यो भने संसद विघटनको सहमतिमा एमालेको आपत्ति खबरदारी गर्न शङ्कर पोखरेलको आग्रह आह्वान रे।
त्यस्तो होइन।
लु हेर्नु त, सुरु भयो अब। सुरु भयो।
भनिहाल्छ नि, हामीले नि आपत्ति गर्छौँ नि, के त्यो
यसले नि खोज्या हो क्या, खोज्या हो क्या, यसले फेरि खोज्या हो क्या?
उडेपछि के गुमेपछि
भोजपुरी खुकुरी खोज्या होला सर, भोजपुरी।
शङ्कर पोखरेलले के भन्नु?
संसद संसदमा
ल हाम्रो
अब फेरि दुई चार दिन फेरि सुशीला कार्की फलानु स्कुलमा पढ्नु भएको थियो, फलानु कहिले जन्मिनु भएको, बा यस्ता आमा यस्ता सब आउने भयो फेरि।
जनताले पिसेर औजार खान्छन्,
एकचोटि हर्के दाईको स्ट्याटस फेरि आएर दाइ यसो पढेर सुनाइदिनुहोस्। हर्के दाईको स्ट्याटस।
खोइ कहाँ आएको छ, मैले त देखाएको छैन सरहरू भन्नु।
ती पनि स्ट्याटसै लेखेर जाने भयो यार।
विदेशी शक्तिको प्रधानमन्त्री जो भए पनि जनताको प्रधानमन्त्री मै हुँ।
साराले रुचाए पनि डिजाइनरले रुचाएनन्। आज जेनजीको मन सर्वेक्षण गर्दा हुन्छ।
तिनलाई चाहिँ त्यो स्मार्ट मोबाइल थिचेर पिटपिटे मोबाइल दिनु पर्यो। यो
अर्कोचोटि यसले वडा अध्यक्ष पनि जित्छ जस्तो लाग्दैन मलाई।
यो के यो बौलाउँछ है, यो मान्छे बौलाउँछ, बिस्तारै हेर्दै जानुहोस्, यो मान्छे बौलाउँछ। यो मैले भविष्यवाणी गरे हो।
देउवालाई लागेको वाला
यो वडा सदस्य, यो कुनै एउटा महानगरपालिकाको वडा सदस्य काठमाडौँमा ल्याएर वडा सदस्य लडाउँदा चाहिँ ठिक्क हुन्छ यसलाई।
बालुवा बोकेर ढुङ्गा बोकेर स्कुल बनाउने हामी छौँ।
ए 10वटा युट्युब हेरेर 20जना पछाडि राखेर लगाएपछि जे गर्दा नि हुँदो रहेछ यार।
अरू कुरा ठिक छ,
त्यही हो त्यही हो,
सबै कार्यक्रम ठिक छ। एकजना कौना सरले भन्नुहुन्थ्यो संहिता र उसको चुनाव सँगै, अझै पनि तपाईँहरू संहिता रहन्छ भन्ने आशमा हुनुहुन्छ कि संहिता फेभरेट चिज हो हजुरहरूको?
श्यामजी हटाइदिनु, श्यामजी हटाइदिनु, श्यामजी हटाइदिनु,
स्थानीय निकाय भने हो क्या, स्थानीय निकाय
हटाइदिनु, श्यामजी हटाइदिनु, हटाइदिनु, श्यामजी हटाइदिनु। ल मैले भन्ने, ल हटाइदिनु।
एकछिन लक्ष्मी दाई,
त्यो हटाउन कहाँ सजिलो छ र, त्यो चियामा परेको त झिङ्गा हो र
स्थानीय निकाय भने होला, संहिता भन्ने होइन होला क्या।
होइन, यो जुन प्रदेश छ नि, यो प्रदेशको फेभरमा अझै पनि साथीहरू हुनुहुन्छ क्या हो? म सोधेको प्रश्न, मलाई मन परेन हजुरलाई।
प्रदेशको
छैन छैन, हटाइदिनु श्यामजी, म श्यामजीसँग छु है, कर्णालीजी हटाइदिनु ल।
श्यामजी ठिक पार्नु यो प्रदेशवालाहरूलाई।
एउटा यहाँ मेसेज आएको छ हेर्नुहोस्, मेसेज नपढ्यो भने चाहिँ यो अपमान हुन्छ। Club house person of the इयरलाई पनि एउटा कुर्सी छुट्याउनु पर्यो, नत्र यो सरकार एक महिना पनि एक महिनामै ढल्छ भन्ने कुरा आयो हेर्नुहोस्। को चिन्नुहुन्छ नि है?
साँच्चै म यसो गर्नु, गृहमन्त्रीमा मलाई पठाइदिनु
त्यो ढाल्ने सुरु त अब भोलिबाट नै बानर सेनाहरूले गरिहाल्छन्। बानर सेनाहरूले भोलिबाटै सुरु गरिहाल्छन्। बानर सेनाहरूले, केपी ओलीका बानर सेनाहरूले डिस्टर्ब हान्छन्, त्यो तपाईँ हामीले देख्छौँ नै भोलि होइन, त्यसमा चिन्ता भएन कि यो जुन यो छ नि प्रदेश, यो चाहिँ हट्नुपर्छ क्या, होइन भने यो कामै छैन, यो बहुत गाह्रो हुन्छ देशलाई खेप्न। यो हजारौँ सिंहदरबार जलेको भन्दा बढी खर्च यहाँ बिचमा छ क्या। यसमा मान्छेले जलेको सिंहदरबार देख्छन्, तर यहाँ अरू चिजहरू बढी जलिरहेको छ कि नदेखिने चिजहरू।
यो प्रदेश सभा चाहिँ कसले विघटन गर्छ? त्यो प्रदेश के छ संविधानमा?
त्यो
गठन गर्नुपर्छ, यसलाई विघटन गर्नुपर्छ यसलाई पनि।
होइन, त्यो शपथ ग्रहण चाहिँ लाइभ हुँदैछ कि छैन?
यो सुदन गुरुङ भन्ने मान्छे नि मन्त्री हुने हो।
ठिक छ, दिए हुन्छ।
अहिले त तिनजनाको नाम फाइनल भनेर आयो नि त होइन? यो ओमप्रकाश अर्याल र सुदन गुरुङ।
केले हाल्यो? केले हाल्यो र?
होइन, अहिले राम्रै मान्छेहरू आउँछन्।
के हो यो नाइन, यो के हो सिधा कुरा।
सरहरू यो ग्रहण चाहिँ होइन, ए बिएस सर, यो ग्रहण नेपालमा मात्रै थियो कि कहाँ थियो?
ए त्यो अलि अगाडि अगाडि
यो ब्लड मुन भन्ने त खतरै हुँदो रहेछ त, एक हप्तामा त यता उलटफेर भयो त नेपालमा त।
नेपालमा मात्रै होइन, फ्रान्समा पनि त्यस्तै छ।
त्यसैले
युएसमा अस्ति त्यो तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ पुरै त्यो राइट ह्यान्डलाई चाहिँ ड्याङ्गै ठोक्दियो हेर्नुहोस्। सबै ठाउँमा चाहिँ उस्तै छ क्या यो।
अनि इन्डियामा पनि सुरु भयो रे त नि नेपालको जस्तै दुई ठाउँ।
सेप्टेम्बर 8 9, त्यही त, सेप्टेम्बर 8 9 भनेको चाहिँ
इन्डियामा उहाँ त्यो कङ्ग्रेसका मान्छेले बीजेपीलाई भनिसके नेपालको जस्तो होला भनेर पुरा। अहिले त के हो, जताततै नेपालको डायलग दिन लगाइसक्यो त जनताहरूले यार।
इन्डियामा चाहिँ के अरे भोट चोर के भनेछन् होइन?
नेतालाई चाहिँ घर घर थुतेर कुट्यो भने के हुन्छ नेपालको जस्तै भनेर भन्दै थियो।
अँ त्यही त।
इन्डियाको नेताले सिकाएछ अरे आफ्नो आफ्नो बच्चाहरूलाई। के भनेर सिकाएछ भनेपछि त्यो के खान सरको भिडियो हेरेको मैले, नेपालकोले चाहिँ आफ्नो बच्चालाई सिकाएन
ए अँ, नेपालसँग अँ
त्यही नेपाली गएर चाहिँ काम गर्ने ठाउँ थियो, त्यही पनि बन्द गराइदिनु भयो।
रे होइन। त्यो भिडियोहरू चाहिँ भिडियो पोस्ट नगर्नु रे होइन, जति लग्जरी लाइफ जिए पनि त्यो भिडियोहरू कतै पोस्ट नगर्नु, कसैसँग फोटो नखिच्नु भनेर सिकाएको छ अरे। अनि फोटो खिच्ने बेला घडीसडी केही देख्यो भने यो लुकाएसी मात्रै खिच्नु भन्छन् रे।
ए अँ,
अनि बाउहरूले पनि कुर्ता मात्रै लाउने रे होइन, त्यो 50 लाखको लगाएको र अनि त्यो 500को लगाएको थाहा हुँदैन रे होइन। अनि त्यस्तो सिकाएछ अरे, नेपालकोले सिकाएको छैन भनेर भनेछ त खान सरको भिडियो अघि भर्खर हेरेको मैले।
होइन, भित्र भित्र चाहिँ त्यही त, भित्र चाहिँ 50 लाखको लगाएर चाहिँ अनि बाहिर चाहिँ के 500 कुर्ता लगाउने?
होइन होइन, त्यो 50 लाखको अरे 50,000 र त्यो 500को छुट्टिँदैन रे क्या, उस्तै हुन्छ अरे कुर्ता चाहिँ। त्यस्तो भनेछ त्यसले।
सरहरू यो संसद विघटन भयो कि भएन हौ?
साथीले लेख्नुभयो है, सेप्टेम्बर 7मा जापानमा चाहिँ त्यहाँ प्रधानमन्त्रीले राजीनामा दियो, सेप्टेम्बर 8मा फ्रान्समा त्यस्तै खालको भयो, सेप्टेम्बर 9मा नेपालमा, अनि त्यसपछि 3 PM resign. ठ्याक्क यो।
त्यो ब्लड मुन भन्ने खतरा रहेछ क्या।
तर यो चाहिँ भविष्यवाणी गरेको चाहिँ यस्तो आएको थियो क्या, यो आएको थियो पुरै यो भविष्यवाणी चाहिँ यो ज्योतिषीहरूले गरेको थियो। हेर्नुहोस्, एकदम गाह्रो अवस्था छ भनेर।
यो ब्लड मुनमा राम्रो हुन्न भन्ने त आएको थियो।
हेलो हेलो बिएस सर, संसद विघटन भयो कि भएन बिएस सर?
किन ज्योतिष चाहियो यार, दुर्गा प्रसाईले भनेको छ यार, अब टाढै नजानु।
संसद विघटन हुन्छ है,
शपथ खाएपछि हुन्छ
हो।
यो आन्दोलनको नायकी भनेको चाहे रुचाएर भन्नुहोस् चाहे नरुचाएर भन्नुहोस्, दुर्गा प्रसाई नै हो सुरुवात गर्ने। एक्लै आऊ आऊ भनेर गाडी लिएर त्यो पुरा चाहिँ त्यत्रो चाहिँ शक्तिको बिचमा प्रवेश गर्ने, पुरा स्टन्ट गेम जसरी जाने युवालाई चाहिँ खतरा चाहिँ एउटा चाहिँ दिने भनेको दुर्गा प्रसाई हो, चाहे मान्नुहोस्।
उसले पहिले बोलाएको हो, जान अलि ढिला भयो है। हो, बोलाउनु चाहिँ बोलाएको हुन, अलिकति ढिला गइदियो केटाहरू।
आओ आओ भन्दाखेरि पहिले नि त्यत्रो आओ भनेको होइन।
आफै गाडी लिएर यार पुरा चाहिँ त्यो सेनाको बिचमा, प्रहरीको बिचमा, बन्दुकको बिचमा, त्यो बुढेसकालमा त्यत्रो आँट यार, वाउ।
साँच्चै अहिले अनि ती नेताका अरू कार्यकर्ताहरू निस्केका कि छैनन् उचाल्ने र?
किन ननिक्ने, झोलेहरू विरोधमा आउन लागिसकेका छन् बिस्तारै बिस्तारै। आज पार्टी कार्यालय
यो
अनि अलिअलि विज्ञप्ति अलिअलि स्ट्याटस लेख्न सुरु गरेका छन् झोले बानर सेनाहरू अपलेकाले। यहाँ चुनौती त बानर सेनाको छ क्या अरूको भन्दा नि।
तर यतिको खुसीमा चाहिँ एक दुई बोतल चाहिँ खानुपर्छ है।
अब सेयर बजारमा पनि आओ आओ भनेको छ, अलिकति ढिलो चाँडो आउँछ क्या।
तपाईँले हल्का रूपले एक बोतल खानुपर्छ, 5 बोतल खानुपर्छ, 20 बोतल खानुपर्छ भने पनि चुनौती नै बानर सेनाको छ अब यहाँ।
संसद विघटन हो,
शपथ त भइहाल्छ नि अब।
शपथ गरेर अनि के अरे प्रधानमन्त्रीले सिफारिस गरेर अनि विघटन हो।
अनि अर्थमन्त्री नै अरे नि त कुलमान त।
ए हो र,
राम्रो हो, दिनुपर्छ।
बुम बुम।
तपाईँले चाहिँ उसमा कोठियाघाटमा बानर सेना चाहिँ मार्च पास गराउने अनि
हाइड्रो बुम बुम भयो गाई, हाइड्रो बुम बुम केटा हो, हाइड्रो बुम बुम
एमबिए वाला हो।
यिनले
होला यो।
यिनले त क्यापिटल गेन
तत्काल चाहिने अति आवश्यक मन्त्रालय अर्थ मन्त्रालय हो, त्यो हुन सक्छ है। त्यो अहिले अरू चाहिँ बरु बिस्तारै हुँदै जान्छ।
रवि के भएछ? रवि
क्यापिटल गेनवाला मान्छे हुन् है।
रवि जेलमा है, जेलमा।
धर्का साथी सर, आज खासमा को को हुने भयो त नि दुईटा चाहिँ अरू?
रविले
कानुनी सल्लाहकार र कुलमान घिसिङ र सुशीला कार्की। बालेनको
रामेश्वर खनालको नाम आउँदै भन्ने कुरा आयो है।
यो चाहिँ गजब हुन्थ्यो है,
उहाँलाई दियो भने गजब हुन्थ्यो, उहाँ चाहिँ विज्ञ मान्छे हो।
ए रामेश्वर खनाल झन् बुम बुम ब्रोकर अभिषेक रामेश्वर खनालको छ के को फेरि जो आए पनि
देशको पहिलो प्रधानमन्त्री सर,
जो आए पनि बुम बुम। 25 नम्बर ब्रोकर रामेश्वर खनालको 25 नम्बर 2525।
ए साँच्चै सरहरू यहाँ त यो
विष्णु पौडेलको छोरोको पनि थियो त।
एउटा सुझाव आएछ कसको अख्तियार प्रमुखमा प्रेम प्रसाद सन्जेल बनाऊ भनेर हाले।
ए अँ यिनले फेरि
मैले चाहिँ राजन थापालाई मैले प्रस्ताव गरेँ है, ऊर्जामा राजन क्लब हाउसबाट
मलाई गृह दियो भने त, मलाई गृह दियो भने त मैले सबलाई खुसी बनाउने गरेर 80% मान्छेलाई खुसी बनाउने गरेर काम
ऊर्जामा हो राजन थापा क्लब हाउसले
होइन यस्तो हर्केले त्यति गर्दा त पाएन भने अब राजन गुरुलाई दिन्न नि हेर्नुहोस्।
ऊर्जामा के ऊर्जामा
यहाँ क्लब हाउसबाट यहाँ सिफारिसको कुरा हो।
के छ, हामीले एकचोटि ट्राई गरेर सिफारिस गरिहाल्ने हो कि यार, हुन नि सक्छ नि, के भएर
हो के गरौँ राजन थापालाई ऊर्जा।
यहाँ चाहिँ हल्ला सल्ला गरिसके पछाडि चाहिँ न्युज बन्छ, अनि त्यो भएपछि भाइरल हुन्छ, उनीहरूलाई गर्ने हो त।
तल चाहिँ पत्रकार हुनुहुन्छ।
गरौँ, राजन थापालाई ऊर्जामा गरौँ। त्यो केपी ओलीको सालोलाई हटाएर, केपी ओलीको सालोलाई हटाएर राजन थापालाई ऊर्जामा चाहिँ गरौँ।
ल माथि माथि सिफारिस गरेर लेखाउने।
ऊर्जा होइन, त्यो जल तथा के भन्ने छ नि एउटा, त्योमा चाहिँ ठिक हुन्छ होला। जल तथा के
रुमको टपिक राखिहाल्नु माथि।
एकदम राजन दाईलाई सुटेबल।
म वेट गर्छु नि।
पानीको पाइप फुट्यो भनेर पो गएको अरे त, फेरि टालेर आउँछ अरे।
हो त, नै राजन दाईले टाल्छन् अब, राजन दाईलाई बनाएपछि।
जल तथा सरले अघि भन्नु।
लगाउने जसले मुद्दा हाल्यो त्यतिखेर महाअभियोगको ती मान्छेहरू कहाँ छन् थाहा छैन, कुलेलाम कुन दुलामा छन् थाहा छैन। त्यो जग्गा ऊ चाहिँ प्रधानमन्त्री।
गलत गलत त्यस्तो हाँसो होइन, बल्ल सही हुँदैछ के त्यो गलत थियो नि त हिजो।